प्रतीत्यसमुत्पाद तालिम शिक्षामा सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ, समय नठेरौँ, नमर्दै बीचमा ज्ञानले हेर। र आज तक ध्यान बस्दै आउनुभएको नमर्दै बीचमा ज्ञानले हेर, आफ्नो मृत्युलाई आफैले देखिन थाल्दैछ होला नि। आफ्नो मृत्युलाई आफूले देख्न सकिन्छ भन्दा प्रज्ञप्तिबाट त जन्मेर आयौँ, वृद्ध भयौँ, अन्तिम मरेको त हामीलाई थाहा पाउन सक्दैनौँ। मरेको थाहा पाइन्छ? थाहा पाइन्न, मरेको थाहा पाइन्न। र पनि परमार्थबाट हेर्ने हो भनेपछि चाहिँ क्षण क्षणमा मरिरहेको हामी थाहा पाउन सक्छौँ। केबाट हो? परमार्थबाट। परमार्थबाट हेर्दा चाहिँ क्षण क्षणमा मरिरहेको हामी देख्न पाउँछौँ। त्यसो हुँदाखेरि आफ्नो मृत्यु भन्नेलाई नमर्दै आफ्नो मृत्युलाई आफैले नै देख्न सक्न पर्यो कि के ज्ञानले देख्न सक्नु पर्यो त भन्दाखेरि विशेष विपस्सना ज्ञानले देख्न पर्यो। केले देख्न पर्यो? विपस्सना ज्ञानले देख्न सक्न पर्यो। नमर्दै बीचमा ज्ञानले लिएर आफ्नो मृत्युलाई आफैले नै देख्न सक्न पर्यो। र त्यसरी देख्न थाल्यौँ र देख्यो भनेपछि चाहिँ सृष्टिकर्ता भन्ने रहेनछन् भन्ने आफ्नो मनमा प्रष्ट हुँदै आउँछ। र एकैचोटि सृष्टिकर्ता छैनन् भनेपछि सृष्टिकर्ता छैनन् भनेपछि केही छैन भनेको चाहिँ होइन कि स्वभाव धर्म चाहिँ छ। के धर्म चाहिँ छ? त्यो स्वभाव धर्मलाई ज्ञानले पक्रिन सक्नको लागि त्यो स्वभाव धर्मलाई मंस चक्षु भन्ने यो आँखाले पक्रिन सक्दैन, ज्ञान रूपी आँखाले मात्रै पक्रिन सक्छ। र ज्ञान रूपी आँखाले पक्रिन सक्नको लागि भगवानले स्वभाव धर्मलाई पहिला उसको लक्षण, उसको काम, उसलाई ज्ञानमा देख्ने गरी ऊ के कारणले हुन्छ, उसको कारण भनेर चार प्रकारले पक्रिन लाउनु भएको छ। कति प्रकारले? एउटा के हो? लक्षण, एउटा रस भन्ने उसको काम। अनि लक्षण र कामलाई राम्रो विचार गरेर हेर्दाखेरि अविद्या भन्ने यो पो रहेछ भनेर आफ्नो ज्ञानमा देखा पर्छ कि पर्दैन? देखा परेर यो अविद्या कसरी भएको रहेछ, कहाँबाट आएको रहेछ भन्ने अरू उसको कारण हो। कारण स्वभाव धर्मलाई, स्वभाव धर्ममा सामान्य लक्षण र स्वभाव लक्षण दुई प्रकारको छ। पहिला पक्रिन पर्ने चाहिँ स्वभाव लक्षण, अनि पक्रिसकेर पछि ध्यान दिएर हेर्दाखेरि चाहिँ सामान्य लक्षण भन्ने उसको अनित्यलाई देखिन्छ। केलाई देखिन्छ? लक्षण दुईटा छ। साँच्चै विपस्सना आचरण गर्ने व्यक्तिले लक्षण कतिवटा पक्रिन पर्छ? दुईटा। स्वभाव लक्षण एउटा, सामान्य लक्षण एउटा। दुईटामा स्वभावलाई पहिला पक्रेर स्वभावलाई पक्रिसकेपछि ध्यान दिएर राम्रो हेर्दाखेरि त्यो अरू हुन्छ कि अनित्य हुन्छ? अनित्य भएको चाहिँ सामान्य लक्षण धेरैसित सम्बन्ध भएको। र पहिला हामी 12 अङ्गलाई स्वभावले पक्रिन, स्वभावलाई पहिला चिन्न पर्यो। अविद्याको स्वभाव के छ भन्दाखेरि अज्ञानता भन्नुहोस् ल सबैले, अज्ञानताको लक्षणयुक्त अविद्या हो। मूढ बनाउनु यसको काम हो। आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युपस्थान हो। आस्रव यसको पदस्थान हो। चारवटा शब्द त मिल्यो। के मिल्यो? शब्द मिल्यो। र चारवटामा अविद्यालाई चिन्नको लागि अज्ञानताको लक्षण, अविद्या भन्ने बित्तिकै नै आकारले बताउन पर्दा त कालो आकार छ। के आकार छ? कालो छ, अन्धकार छ। कति तकको अन्धकार छ? औँसीको रात्रि, रातिको मध्यम रात्रि, तैमाथि बादलले टप्प ढाकेको, त्यो पनि बिन्द्रवन जङ्गलमा भनेपछि कतिको अँध्यारो छ? अति नै अँध्यारो। माथि बिजुली चम्केर तल उज्यालो भन्ने अलिकति पनि छेड्न आउन सक्दैन, त्यत्तिको अन्धकारको छ अरे। अविद्यालाई आकारको रूपले र कटौरोले बताउन पर्दाखेरि रङले चाहिँ के बताइन्छ? कालो नि, कालोले। र उसको लक्षण के छ? नजान्ने लक्षण छ। के लक्षण छ? नजान्ने लक्षण भनिरहेको, नजान्ने केलाई जान्दैन? फेरि सोद्धाखेरि के आउँछ? चार आर्यहरूले जान्न पर्ने सत्यलाई जान्दैन। त्यो पनि आफ्नो मनले आफूलाई प्रश्न गर्छ, गरेको प्रश्नलाई उत्तर पनि अरूले आफैले दिन पर्यो, आफैले दिन पर्यो। र अविद्या नजान्ने लक्षण छ, केलाई जान्दैन? चार आर्य सत्यलाई जान्दैन। उसो चार आर्य सत्यलाई मात्रै नजान्ने, अरूलाई चाहिँ जान्न दिँदैन त भन्दा अरूलाई चाहिँ जान्न दिँदछ, दिन्छ कि दिँदैन? लोकमा अरू जान्ने कुराहरू हामीमा थुप्रै छ। वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या, यिनी पनि अरूको विद्या नै हो। वेद विद्या तपाईलाई थाहा छ नै छ होला नि। वेद कतिवटा हुन्छ? तीनटा, चारवटा पनि भनिन्छ। र त्यो वेद विद्या पनि अरूको विद्या नै हो। विद्या, वेद विद्या, मन्त्र विद्या अरे अनेक प्रकारको मन्त्रहरू जप गरेर आकाशमा उड्ने अरूको विद्या नै हो, विद्या नै हो। वेद विद्या, मन्त्र विद्या, अब मन्त्र विभिन्न प्रकारका। उठेन राजालाई उहाँका पिता त होइनन्, के अरे राजालाई हात्ती पक्रिने मन्त्र दिएका हुन् कि होइनन्? हात्ती पक्रिने त्यो मन्त्र जप दिनेपछि हात्तीले बुझ्दो रहेछ, हात्तीले बुझ्दो रहेछ र हात्तीलाई पक्रिन सजिलो हुँदो रहेछ। त्यो अरूको मन्त्र विद्या हो। आफूले भनेको भाषालाई पर एउटा प्राणीले बुझ्दो रहेछ, बुझ्दाखेरि त्यसलाई आफूले सजिलै गरी दमन गर्न सकिने अरूको मन्त्र विद्या हो। त्यस्तै मन्त्र विद्या लोकमा पनि थुप्रै छ। विद्या त विद्या नै हो। वेद विद्या, मन्त्र विद्या, वेद विद्या र मन्त्र विद्या यी दुईटा विद्या मध्येमा अरे शिल्प विद्यालाई पनि जान्न पर्छ अरे। के विद्यालाई? शिल्प विद्या। एक मानिस भएर आइसकेपछि शिल्प विद्या नभई हुन्छ कि हुनै पर्छ? शिल्प विद्या एउटा न एउटा नभई हुन्छ कि हुनै पर्छ? हुनै पर्छ। शून्य छ, शून्य छ नि। शिल्प विद्या हुनै पर्छ र त्यो शिल्प विद्यालाई पनि अरे वेद विद्या र मन्त्र विद्याभित्रै हालिदिनु। र शिल्प विद्या नभए हामीलाई के हुन्छ? भात खान गाह्रो हुन्छ। के गाह्रो हुन्छ? एउटा एउटा विद्या छ भनेपछि बल्ल भात खान सजिलो हुन्छ। त्यसो हुँदाखेरि वेद विद्या र मन्त्र विद्या चाहिँ अरू के भात खाने विद्या हो, भात खाने विद्या। वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या। गन्धार विद्या भनेको चाहिँ गन्धार पहिला पहिला त्यस्तै जपेर आफ्नो मन्त्रलाई जपेर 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 आकाशमा उड्ने, अनेक प्रकारका आकार खडा गर्ने, अनेक प्रकारका सेनाहरू खडा गर्ने, यिनी विद्याहरू पनि विद्या नै हो। त्यो विद्याले पनि क्लेश नाश गर्न सकेको चाहिँ छैन। लोकीय विद्या भन्ने अरहन्तहरूमा पनि हुने परचित्त विजानन, पुबे निवास ज्ञान, पूर्व पूर्वलाई जान्न सक्ने ज्ञान, दिव्य चक्षु ज्ञान, यी पनि अरूको विद्या नै हो, विद्या नै हो। र पनि ती विद्या पाएर पनि पुबे निवास ज्ञान, दिव्य चक्षु ज्ञान, दिव्य श्रोत ज्ञान पाए तापनि क्लेशलाई नाश गर्न सकेको छैन। र अरू र पनि त्यो विद्यालाई अविद्याले त जान्न दिन्छ कि दिँदैन? अविद्याले त्यो विद्यालाई चाहिँ अविद्याले जान्न दिन्छ। वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या, दिव्य चक्षु, दिव्य श्रोत यस प्रकारको प्राप्त हुनको लागि अविद्याले जान्न दिन्छ। अविद्याले जान्न नदिने चाहिँ अरू के आर्यहरूले जान्न पर्ने सत्य आर्य सत्यलाई हो, आर्य सत्य। र पनि यी पाँचवटै अरूको विद्या नै हुन्, विद्या नै हो। र पनि लोकमा भगवान उत्पन्न नभए तापनि अगाडिका चारवटा विद्या त अविद्याले जान्न दिन्छ। अविद्याले जान्न नदिनु चाहिँ अघि चार आर्य सत्यलाई चाहिँ अविद्याले जान्न दिँदैन। भनेपछि हामी लोकमा अघि भनेका विद्या पनि चाहिन्छ कि चाहिन्न? चाहिन्छ, भात खान परेको छ। र लोकमा मानिस भएर आइसकेपछि लोकविद्या पनि चाहियो, लोकोत्तर विद्या पनि चाहियो। लोकविद्यालाई ज्ञान लगाएर चलाउन सक्यो, जान्यो भनेपछि कुशल हुन्छ। के हुन्छ? कुशल पुण्य हुन्छ। कुशल पुण्य हुन्छ, निर्वाण चाहिँ पुर्याउन सक्दैन। कहाँ पुर्याउन सक्दैन? चलाउन जाने कुशल पुण्य हुन्छ, चलाउन जान्दैन भनेपछि तिनी विद्याहरू पाप हुन्छन्। के हुन्छन्? पाप मार्गतिर लागिन्छ। त्यसलाई ज्ञान लगाएर चलाउन जाने पुण्य हुन्छ।
र निर्वाण चाहिँ पुर्याउन सक्दैन। आर्य विद्या जान्यो भनेपछि बल्ल निर्वाण तक लैजान सक्छ। भनेपछि अज्ञानताको लक्षणयुक्त अविद्या हो। नजान्ने लक्षण छ भन्दाखेरि लोकीय विद्यालाई त जान्न दिन्छ, चार आर्य सत्यलाई चाहिँ जान्न दिँदैन। भनेपछि यो छोटो शब्दले निचोडमा ल्याउन पर्दाखेरि अविद्या भनेको जानेछ भनेपछि नि अरू के अविद्या हो, जानेको छैन भनेपछि नि अरू के अविद्या हो। अविद्या नै हो। कसरी त? अघि लोकविद्या, मन्त्र विद्या, गन्धार विद्या, यी चारवटा विद्या, वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या, यी चारवटा विद्या जानेको पनि अरू के अविद्या नै हो। चार आर्य सत्य नजानेको पनि अरू के अविद्या नै हो। जाने पनि अविद्या, नजाने पनि अविद्या। सबैलाई ज्ञानले समेटेर राम्रो प्रकारले यो चाहिँ समुदय सत्यमा काम लाग्ने, यो चाहिँ आर्य सत्यमा रहेछ भनेर सबैलाई ओगटेर जानेको बल्ल अरू के अविद्या हो। विद्या समेटेर यो चाहिँ समुदय सत्यमा विद्या त विद्या हो, चलाउन जाने पुण्य हुन्छ, चलाउन नजाने पाप हुन्छ। र पनि संसारमा घुमाउने विद्या कहाँ घुमाउने हो? संसारमा घुमाउने विद्या। र चार आर्य सत्य धर्म भनेको चाहिँ संसारदेखि पार लगाउने विद्या। कहाँदेखि हो? संसारदेखि पार लगाउने। यदि संसारदेखि पार लागेको छैन भनेपछि नि अवश्य पनि सुगतितिर नै लैजान्छ। कतातिर लैजान्छ? सुगतितिर नै लैजान्छ भनेर यसरी जाने पनि अविद्या, नजाने पनि अविद्या भन्ने शब्दलाई अलिक कन्फ्युज हुने खालको त छैन होला नि, बुझ्न सजिलै छ होला। र त्यसो हुँदाखेरि अज्ञानताको लक्षणयुक्त अविद्या हो भन्ने बित्तिकै नै अघि भनेका कुराहरूलाई लगातारै समेटेर बुझ्न पऱ्यो कि परेन? लगातारै समेटेर बुझ्न पर्यो, तब बल्ल अविद्यालाई, अविद्या यस्तो हुँदो रहेछ। अविद्याले केही नजानेको चाहिँ होइन कि लोकमा वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, दिव्य चक्षु, दिव्य श्रोत आदि लोकीय विद्यालाई त जान्न दिँदो रहेछ, केही नजान्ने खालको त होइन। सिर्फ उसले के दिन चार आर्य सत्यलाई चाहिँ बोध गर्न बाटो बन्द गरेको रहेछ भनेर अघि भनेका कुराहरूलाई समेटेर बुझ्न पऱ्यो कि परेन? समेटेर यत्तिको चाहिँ कण्ठस्थ गरिराख्न पर्यो। आफ्नो मनले आफूलाई घरिघरि प्रश्न गर्छ। के गर्छ? घरिघरि प्रश्न गर्छ। अनि प्रश्न गरेछ भनेपछि यस प्रकारले भगवान्ले उपदेश दिए अनुसार यस प्रकारले फेरि फेरि उत्तर दिन जान्यो भनेपछि चाहिँ त्यसरी दिन जानेको अरूले दिएको कि ज्ञानले हो? ज्ञानले। त्यसरी ज्ञान बढ्दै आउँछ भनेपछि एउटा लक्षण मिल्यो। अविद्याको लक्षण त प्राप्त भयो कि भएन? अविद्याको लक्षण के छ? नजान्ने लक्षण छ। र पनि जाने पनि अविद्या हो, नजाने पनि अविद्या हो। केलाई जाने चाहिँ अविद्या हुन्छ भन्दाखेरि वेद विद्या, मन्त्र विद्या, लोकीय गन्धार विद्या, लोकीय विद्या होइन र? लोकीय विद्या अरूलाई प्राप्त भएको कि देवदत्तलाई हो? देवदत्तलाई होइन र? के के साँप बनाउन जानेका छन्, सानो पलबाट छिरेर पनि आउन सकेका छन्, यो अरूको लोकीय विद्या हो। र पनि क्लेश नाश गर्न नसकेको हुनाले अन्तिम के हुन पर्यो? अविजित पनि जान पर्यो। गन्धार विद्या भन्ने जपेर राति राति रानीहरूलाई कामेसु मिथ्याचार गर्ने होइन, त्यस प्रकारको गर्दै जानेहरू पनि छन्। र त्यसो हुँदाखेरि कामेसु मिथ्याचार गर्दै हिँडेको नै अरू कि क्लेश नहुन, क्लेश हुनाले हो, क्लेश हुनाले क्लेश पातलो गर्न सकेन। त्यसो हुँदाखेरि क्लेश पातलो गर्न नसकेको हुँदाखेरि यो विद्या क्लेशलाई नाश गर्न नसक्दाखेरि उसले चलाउन जानेन। चलाउन नजान्दाखेरि कामेसु मिथ्याचार गर्यो भनेपछि अरू अघि पाप भयो। त्यही विद्याबाट धेरै हितको लागि, सबैलाई राम्रो हुनको लागि, दुःख परेकालाई सुविधा हुनको लागि कतै सहयोग प्रयोग गरेको थियो भनेपछि त अरू हुन्छ कि पुण्य हुन्छ? पुण्य हुन्छ। र लोकीय गन्धार अघि भनेका हाम्रा शिल्प विद्या, वेद विद्या, यी शिल्प विद्या र वेद विद्या त अन्तिम भात खाने काम नै हो। अरे के काम हो? भात खाने काम नभई हुन्छ भन्दाखेरि हुँदैन। र यसरी अविद्यालाई त्यसरी फिन्जारेर जान्नुहोस् र मूढ बनाउनु यसको काम हो। अरे अविद्याले के गराउँछ? मूढ बनाउँछ। मूढ भनेको चाहिँ हाम्रो अविद्या मोहमूल, मोहको साथसाथै अरू आउँछ कि विचिकिच्छा आउँछ। विचिकिच्छा, शङ्का, भगवान हुन् कि होइनन्, धर्म भन्ने यस्तो भन्छन्, धर्मलाई आचरण गर्नाले क्लेश नाश हुन्छ भन्छन्, होला कि त मैले यत्रो साल गरेको त मेरो क्लेश त नघटी झन् पो बढिरहेको छ, होइन होला, होला भन्ने खालको प्रश्न नभएको अरू के धर्ममा शङ्का हो। सङ्घ भन्छन्, एक सङ्घले यस्तो भन्छ, ऊ सङ्घले यस्तो भन्छ, सङ्घ भन्ने छन् कि त आधुनिकमा भन्ने पनि कोही हुन्छन्। कोही कोही सङ्घको भेषमा हतियार समातेर पिट्ने पनि कोही हुन्छन्, होइन र? र अब कसैलाई यो भित्र तक राम्रो प्रकारले खोजी नगर्दाखेरि असली सङ्घलाई, सङ्घको गुणलाई चिन्न सकेनन्। सङ्घको गुणलाई कथेर बल्ल राम्रो चिन्न सकिन्छ त भन्दाखेरि धर्मलाई बुझेपछि बल्ल। केलाई बुझेपछि बल्ल? धर्मलाई बुझेपछि ए सङ्घ भन्ने यस्ता हुनु रहेछ भन्ने छर्लङ्ग बुझिन्छ। र धर्मलाई छर्लङ्ग नबुझ्दाखेरि चाहिँ सङ्घप्रति पनि शङ्का हुन सक्छ, धर्मप्रति पनि शङ्का हुन सक्छ, अनि भगवानप्रति पनि शङ्का हुन सक्छ। र बुद्ध धर्म सङ्घमा शङ्का भएको अरू के मोह हो, मोह भइरहेको छ। मोह मूढ बनाउनु यसको काम हो भन्दाखेरि अविद्याले अरू गराउँछ कि मूढ बनाउँछ? मूढ बनाउँछ, मूढ बनाउँछ। त्यसरी पूर्व अस्ति भनेको 16 प्रकारको शङ्का अरूले गराएको अविद्याले हो। मूढ बनाउनु यसको काम हो। कसको काम हो? यसको भन्नाले अविद्याको काम। मूढ कति तक मूढ हुन्छौँ हामी? आर्य सत्यलाई छर्लङ्ग, परमार्थलाई छर्लङ्ग नबुझ्दाखेरि हाम्रो संज्ञामा दिन पनि छ, रात पनि छ, यो ठाउँ त्यो ठाउँ भन्ने पनि छ, हो कि होइन? संज्ञामा परमार्थबाट हेर्दाखेरि न दिन छ न रात छ, न यो ठाउँ छ न त्यो ठाउँ छ, परमार्थबाट हेर्नेपछि, हो कि होइन? पूर्व छ, प्रज्ञप्तिबाट हेर्दा पूर्व छ पश्चिम छ। हाम्रो मनमा साँच्चै पूर्व छ, साँच्चै नै पश्चिम छ भन्ने लिएका नै हुन्छौँ। जब परमार्थको क्षेत्रबाट हेर्दाखेरि न पूर्व छ न पश्चिम छ, यो दिन रात पूर्व पश्चिम, यो देश त्यो देश प्रज्ञप्तिमा त छ, भए तापनि भनाइमा मात्रै छ, यथाभूतमा छैन। यथाभूत भएको त परमार्थ मात्र रहेछ भनेर छर्लङ्ग बुझेको चाहिँ मूर्ता नभएको। त्यसरी छर्लङ्ग नबुझिकन पूर्व भन्ने साँच्चै छ, दिन भन्ने साँच्चै छ, रात भन्ने साँच्चै छ, साँच्चै नै छ नि भनेर त्यसैमा नै लिइरहेको छ भनेपछि जो अरू के मूर्ता हो, मूर्ता भइरहेको छ। वास्तवमा परमार्थमा दिन रात छ। परमार्थबाट हेर्ने हो भने चाहिँ दिन रात भन्नाले त्यो दिन रात अरूलाई भन्न खोजेको कि वर्ण धातुलाई हो? वर्ण धातु उजालोलाई। केलाई हो? वर्ण धातु। बिहान रिमरिम उजालो भयो, अरू के वर्ण धातु हो। अलिक चखिलो हुँदै आयो, अरू के वर्ण धातु हो। मध्यम रात्रिमा दिउँसो मध्यम भयो, उजालो भयो, अरू के वर्ण धातु नै हो। बेलुका साँझ पर्दै गयो, अरू के वर्ण धातु हो, उजालो नै हो। तर पनि निरन्तर त्यो उजालो भने तापनि त्यो उजालोको मधुरो टाठो मध्यम परिवर्तन त भएछ कि भएको छैन? त्यसैलाई लिएर हामी बिहान दिउँसो बेलुका तोक्छौँ कि तोक्दैनौँ? वास्तवमा ज्ञानको क्षेत्रबाट हेर्ने भने अरू के वर्ण धातु हो। वर्ण धातु छ भने त्यसको साथसाथै पछिबाट कलापले हेर्ने भने के के छ? अष्टकलाप छ। के कलाप छ? त्यसमध्येमा टाठो रूपले देखेको चाहिँ अरू के वर्ण धातु हो। त्यो वर्ण धातुलाई पक्रिन सक्ने सिर्फ कानले हो कि नाकले हो कि शरीरले हो कि केले हो? ल, नाकले, मन त पछि हो नि, आँखा चक्षु पश्चातले पक्रेको। केले पक्रेको? उजालो वर्ण धातुलाई देख्न सक्ने त अरूले आँखा चक्षु पश्चातले हो, चक्षु पश्चातले। र त्यसरी चक्षु पश्चातले यस प्रकारले पक्रिन सक्ने त्यो वर्ण धातु त्यो उजालोलाई सिर्फ चक्षु पश्चात रूपले मात्रै पक्रिन सक्छ। र त्यो दिन उजालोलाई वर्ण धातु, त्यो वर्ण धातु छ भनेपछि अविनी भोग, त्यसको साथसाथै अष्टकला पुरै छ भनेर बुझ्न पऱ्यो कि परेन? पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज भन्ने अरू के अष्टकला पुरै छ। र पनि त्यसमध्ये टाठो देखेको चाहिँ अरू के वर्ण धातु। त्यसरी ज्ञानको क्षेत्रमा चाहिँ त्यसरी विचार गर्दै हेर्दै जाँदाखेरि चाहिँ दिन भन्ने रात भन्ने वर्ण धातुलाई तोकेका रहेछन्, उज्यालोलाई पो तोकेको रहेछ। वास्तवमा यिनी पनि निरन्तर परिवर्तन भइरहेको छ भनेर बुझ्न पाइन्छ कि पाइन्न? बुझ्न पाइन्छ। दिनरात त अब शिल्पविद्या आधुनिकका विद्वानहरूले रकेट बनाएर आकाश धरतीबाट तुरुन्तै निस्केर गए, यो पृथ्वीबाट माथि नै पुगेछन् भनेपछि माथि दिनरात भन्ने छ। दिनको दिन दिनको दिन अँध्यारो हुन्छ र हुँदैन नि। अँध्यारो भएको त अरू के यो पृथ्वीले छेलिनाले हो, पृथ्वीले छेलिनाले। यस प्रकारले पृथ्वीले छेलिनाले माथि पुगेपछि त वर्ण धातु त अरू के एकनाश भइरहेको छ, एकनाश भइरहेको हुँदाखेरि त्यो छेलिनाले दिन रात भन्ने भएर यसलाई दिन भनौँ, यसरी अँध्यारो भएकोलाई रात भनौँ, यस प्रकारले अलिअलि उज्यालो भएको अरुण उदय भनौँ, बेलुकाको पख यस्तोलाई साँझ पर्यो भनौँ। अरू के प्रज्ञप्ति हो। वास्तवमा अरूलाई पर्याप्त गरेको कि वर्ण धातुलाई हो। त्यसरी नि हामीले चाहिँ प्रज्ञप्तिलाई पनि बुझ्छौँ, परमार्थलाई पनि बुझ्छौँ। दुईपट्टि बुझ्दाखेरि यो दिन रातमा हाम्रो आसक्ति घट्यो। के भयो? दिन रातमा आसक्ति गयो। विशेष यो ठाउँमा भन्न खोजेको चाहिँ अरूको आसक्ति घटाउनलाई हो। आसक्ति, तृष्णा, लोभ, काम, आसक्ति, यो उपादान घटाउनलाई। त्यसरी हामी परमार्थ र प्रज्ञप्ति र परमार्थलाई समेटेर हेर्न जानेका छैनौँ भनेपछि हामी साँच्चै छ दिन भन्ने साँच्चै छ, दिनमा त्यो गर्न हुन्छ, त्यो गर्न हुन्न, त्यो गरे पाप लाग्छ, त्यो नगरे पाप लाग्दैन। अरूले जति कुरा आफूमा संज्ञा छापा गार्दे तापनि हामीहरूको ज्ञानमा छर्लङ्ग भएको हुँदाखेरि यो पाप हो कि पुण्य हो, पाप भएछ कि पुण्य भएको छ कि भन्ने आफ्नै ज्ञानले निर्णय गर्न सक्छौँ। कसैले पनि अब हामीलाई छापा गार्दिन सक्दैनन्, हो कि होइन? कसैले पनि ठग्न सक्दैनन् भन्न खोजेको, बुझ्नुभयो नि? नत्र भनेपछि त दिन रातको कारणले पनि तपाईँ हामीलाई दिन छ, रात छ, औँसी छ, पूर्णिमा छ, प्रज्ञप्तिमा छ कि छैन? छ नि, प्रज्ञप्तिमा छ। हामीले त्यसलाई हामी सहयोग प्रयोगमा ल्याएका छौँ, चलाएका छौँ। र पनि ज्ञान लगाएर चलाउन जाने पुण्य हुन्छ, ज्ञान लगाएर चलाउन जान्दैन भने पाप भएको छ। समुतिमा पनि हामी बस्न जानेका छौँ। बस्न नजान्नेलाई चाहिँ के हुन्छ त भन्दाखेरि औँसीमा जन्मेको छोरोलाई औँसीमा जन्मेकी छोरी नै चाहिन्छ अरे, होइन र? के गर्न त नि बिहा गर्न अरे, हो। औँसीमा जन्मेको छोरोलाई बिहा गर्न छ भनेपछि औँसीमा जन्मेकी छोरी नै चाहिन्छ। यदि त्यसै दिन जन्मेकी छोरी पाइएन भनेपछि चाहिँ त्यो घरबार नाश हुन सक्छ भनेर अब यो अरू हो कि ज्योतिषीले बतायो। अब यता परमार्थको कुरा राम्रो बुझिसकेका धर्ममा शिक्षित भएका व्यक्तिको लागि यो शब्द कानमा पर्ने बित्तिकै नै अब उसले विश्वास गर्छ गर्दैन? तपाईहरुले दुई पालि सोध्ने भने फेरि टोमा पर्नुहुन्छ। गर्दैन हो, निडरपनाले भन्न सक्नुपर्छ। गर्छ त भन्दाखेरि गर्दैन नि, होइन र? दिन रात भन्ने एउटा पर्याप्त मात्रै हो। औँसीमा जन्मेको छोरो होस् छोरी नै होस्, उहाँहरूले आफ्नो कर्मले आएका छन्। केले आएका छन्? कुनै नक्षत्रले आएका कोही पनि छैनन्। सबै नक्षत्रले आएका हुन् कि कर्मले आएका हुन्? हामी कर्ममा विश्वास गर्ने कर्मवादी हो, नक्षत्रवादी होइनौँ। र पनि हामी लोकमा राम्रो प्रकारले बुझ्न नसक्दाखेरि, धर्मलाई राम्रो छर्लङ्ग हुन नसक्दाखेरि चाहिँ कर्मलाई समाउने हो कि या नक्षत्रलाई समाउने हो, यो भ्रममा पर्छौँ। केमा पर्छौँ? भ्रममा परेको अरू के शङ्का आएको, शङ्का आएको अरू के मूर्ता हो भन्दाखेरि मूढ बनाउनु यसको काम हो। भ्रममा पर्छौँ। अनि खोज्नुहुन्छ ती माताजीले, अब छोरो एउटो छ, समय आयो, मातापिताको कर्तव्य हो, गरिदिन पर्छ, उमेर भइसक्यो, अब कर्तव्य भगवान्ले सिकाउनु भएको छ, आमाको कर्तव्य के हो, बाउको कर्तव्य के हो, र समय आएछ भनेपछि उसको योग्यताको खोजेर बिहा गरिदिनु सिकाउनु भएको छ कि सिकाउनु भएको छैन? पढ्नुभएको छ होला नि श्रृङ्गाल सूत्रमा। कहाँ सूत्रमा? समुति सत्यमा यी कुराहरू सिकाउनु भएको छ। श्रृङ्गाल सूत्रमा प्रज्ञप्तिका कुरा पनि सिकाउनु भएको छ, परमार्थका कुराहरू पनि सिकाउनु भएको छ, निर्वाण जाने बाटो पनि सिकाउनु भएको छ, देवलोक जाने बाटो पनि सिकाउनु भएको छ। मानिसहरूको आफ्नो ज्ञानको सामर्थ्य अनुसारले सबै नै सिकाइदिनु भएको छ। र एक माताजी आउनुहुन्छ छोराको लागि बिहा गरिदिन पर्यो छोरी। अब ज्योतिषीले भनिदिए अब औँसीमा परेको रहेछ, औँसीकै छोरी खोज्न पर्छ। अब उहाँ खोज्नुहुन्छ।
अनि आइपुग्नु भयो, अचानक बिहारमा आइपुग्नु भयो। बिहारमा आइपुग्नु भन्तेजी यस्तो पनाको भन्नुभएको छ र म पनि यसमा अलिक अप्ठ्यारो पर्यो, कसो गर्ने होला भन्नुभयो। अनि मैले उसलाई फेरि सोध्नु, उहाँले उसलाई फेरि सोध्नु पर्यो कि तपाईँ शासनमा कतिको शिक्षित हुनुभएको छ, अन्य सम्प्रदाय के हुनुहुन्छ कि भगवानको शासनभित्र के हुनुहुन्छ भनेर सोध्न पर्यो, हो कि होइन? होइन, म त शासनभित्रकै हो, म सम्मा सम्बुद्ध भगवानलाई बुद्ध शरण गर्छु, सम्मा सम्बुद्ध भगवानलाई नै मैले मान्छु भन्नुभयो। भन्नुको मतलब सम्प्रदायबाट कुरा गर्ने भने चाहिँ बुद्ध धर्मावलम्बी भन्न पर्यो। के भन्न पर्यो? बुद्ध धर्मावलम्बी भन्न पर्यो। ठिकै छ। उसो भए तपाईँ शासनमा हुनुहुन्छ भनेपछि तपाईँले कर्मलाई मान्नुहुन्छ कि नक्षत्रलाई मान्नुहुन्छ भनेर फेरि सोध्न पर्यो। सोध्न पर्यो कि परेन? मैले कर्मलाई मान्छु नि, अनि अहिले चाहिँ सोध्नु कर्मलाई मान्छु, उसो भए तर पनि मलाई शङ्का भयो कि अहिले लोकमा यसो भनेका छन्। उसो भए म तपाईँलाई फेरि भन्छु कि भगवान उत्पन्न हुँदाखेरि एउटै ट्याममा को को उत्पन्न हुनुभएको? सिद्धार्थ कुमार, यशोधरा, छन्द, कालुदाई। सिद्धार्थ कुमार, यशोधरा, छन्द, कालु, आनन्द, हो कि होइन? यो अरू के एउटै नक्षत्रमा हो, एउटै नक्षत्रमा। यदि एउटै नक्षत्रमा उत्पन्न भएको नक्षत्र सत्य थियो भनेपछि यी चारजना नै के हुनपर्छ? के हुनपर्छ? सम्मा सम्बुद्ध भगवान हुनपर्छ। नक्षत्र सत्य थियो भनेपछि, हो कि होइन? नक्षत्र सत्य थियो भनेपछि चारजना नै सम्मा सम्बुद्ध हुनुपर्छ। कर्म सत्य हो भनेपछि चाहिँ आफआफ्नो कर्म पारमी धारण गरे अनुसारले आफआफ्नो सिद्धार्थ कुमार चाहिँ के हुनुभयो? सम्मा सम्बुद्ध भगवान हुनुभयो। यशोधरा सामान्य अब अरहन्त हुनुभयो। आनन्द कतिखेर बल्ल अरहन्त हुनुभएको? पहिला श्रोतापन्न, पछि बल्ल अरहन्त हुनुभयो। कालुदय अरहन्त हुनुभयो, पछि अरहन्त हुनुभयो। यदि नक्षत्र सत्य थियो भनेपछि एउटै ट्याममा उत्पन्न जन्म भएका हुन्, सबै नै के हुन पर्थ्यो? त्यसमा त राखिदिउँ, यी त मानिस भएका, त्यसमा अरू पनि छ कि छैन? घोडा छ। उसो घोडा पनि के हुन पर्यो? अब घोडा त राखिदिउँ, त्यति तक तपाईँ हामी बोधो त छैनौँ नि। भनेपछि नक्षत्र सत्य लिने कि कर्म सत्य? प्रमाण त्यहीँनिर नै छ। प्रमाण कहाँ छ? भनेपछि हामी नक्षत्र र नक्षत्रलाई मान्दैनौँ त भन्दाखेरि नक्षत्रलाई हेरेर पूर्व पश्चिम उत्तर दक्षिण जानको लागि समुदित सत्यमा हामी प्रयोग चाहिँ गर्छौँ। यस प्रकारले आसक्ति चाहिँ हुँदैनौँ भनेर दुईपट्टि नै परमार्थमा पनि बुझेको, प्रज्ञप्तिमा पनि बुझेको भनेपछि त्यो अरू कि मूडबाट मुक्त भयो, कसैले पनि त्यो व्यक्तिलाई अब छक्क्याउन सकेन। उपासिकाले त बुझ्नुभयो, ठिकै छ, मैले कुरो चाहिँ बुझेँ, पाए पनि ठिकै छ, नपाए पनि ठिकै नै छ। त्यही औँसीमा जन्मेको छोरो पाए पनि छोरी पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ। वास्तवमा त्यही औँसीमै जन्मेका छोराछोरी दुईजना बिहा गर्दै तापनि हमेसा नै मिल्छन् भन्ने कोही छ र? झगडा त गर्छन् कि गर्दैनन्? फुट्छन् कि फुट्दैनन्? फुट्ने पनि छन्, फेरि जुटिरहेका पनि छन्। यो अरू के कर्मको खेल हो। अतीत कर्मको खेल पनि हुन सक्छ। अतीत कर्मको खेल चाहिँ 25% मात्रै लिन पाइन्छ। कति पाइन्छ? 75% चाहिँ पछुपन्नको मतलब छ। कतिको? के को? पछुपन्नको। आफ्नो ज्ञान वीर्य ज्ञान र वीर्य लगाएर चलाउने हो भनेपछि कर्मले आफूलाई बाधा पार्न आए तापनि आफ्नो ज्ञान पनि छ, बनाउन जान्ने वीर्य पनि छ भनेपछि सानातिना कर्म जत अरू हो कि अकुशलबाट कुशलतिर परिवर्तन हुन्छन्, अकुशलबाट कुशलतिर, नराम्रोबाट राम्रोतिर परिवर्तन गराउन सकिन्छ। त्यसकारणले शासनमा चाहिँ कर्मले बनेको त हो र पनि त्यो कर्मलाई 25% मात्रै लिइन्छ। कति लिइन्छ? परिपूर्ण नै 100मा 100 100% हामी लिन सक्दैनौँ। 100% यो सबै कर्मको खेल त हो भनेर ल्यायो भनेपछि त्यो नि पूर्व कत पूर्व कर्म कत हेतु पूर्वे कर्म हेतु, यो पनि सही भएको चाहिँ छैन। भनेपछि कर्मलाई कतिमा राख्नुपर्छ? 25मै राख्नु पर्यो। 75 चाहिँ अरूतिर छ कि पछुपन्नमा छ? पछुपन्नमा। त्यसरी हामी मिलाएर जान्न पर्यो। त्यसरी मिलाएर जान्ने छ भनेपछि नक्षत्रलाई हामीले पूर्व पश्चिम उत्तर दक्षिण हेर्नको लागि पहिला त घडी थिएन होइन र? त्यही नक्षत्रलाई हेरेर कति बज्यो, पूर्व हो, यो चाहिँ दक्षिण हो, त्यहीँबाट हेर्न परेको होइन र? र पनि त्यत्तिको लागि मात्रै हो, त्यहाँभन्दा उता हाम्रो लागि त्यति काम लाग्ने होइन। उसो प्रयोग त गर्छौँ कि गर्दैनौँ?
अरूलाई कि नक्षत्रलाई हो? र पनि विशेष हामीले जान्न पर्ने चाहिँ अरूलाई कि कर्मलाई हो। शङ्का रहेछ कि दूर भयो यति भए? उपासिकालाई त दूर भयो त्यति भए, ठिकै भयो, मैले कुरो बल्ल बुझेँ, नक्षत्र विशेष होइन कि कर्म चाहिँ विशेष हो भनेर छर्लङ्ग भयो। भनेपछि उहाँ मूर्ताबाट शङ्काबाट रहित भएको अब उहाँ मूढ हुन पाउनु भएन। शङ्काबाट के हुनुभयो? त्यस्ता शङ्का तपाईँमा अझै आउने कति छन्? लटरम्मै छन्। यी कुरा जानिराख्नुपर्छ। जब तक परमार्थलाई फोरेर हेर्न जान्दैनौँ तब तक प्रज्ञप्तिमै हामी अड्किरहेका हुन्छौँ र लोकमा विद्वान भनेकाहरूले हामीलाई लोकका विद्वान भनेका धेरै पढालेखा बाठाहरू थुप्रै छन्, छक्क्याउँछन्। के गर्छन्? आफू पनि छक्केका छन्, अरूलाई पनि छक्क्याएका हुन्छन्। र पनि उनीहरूले आफू छक्केको छु भन्ने चाहिँ थाहा हुँदो रहेनछ। उनीहरूलाई पनि यसरी सम्मा सम्बुद्ध भगवानको देशना सुन्न पाएर राम्रो विचार गर्दैन, ए म पनि यत्रो साल त डुबेको रहेछु, अरूलाई पनि डुबाइरहेको रहेछु भनेर बुझे कि बुझेनन्? कसले बुझ्यो? हाम्रै गुरु भन्तेजीले बुझ्नुभयो होइन र? नत्र भनेपछि हामीलाई पनि कता कति डुबाउनु हुन्थ्यो कि मैले विचार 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 आएको नि कहिले कहिले। धन्न भन्तेजी पनि भन्तेजी हुनुभयो र राम्रो बाटो डोर्याउनु भयो। भन्तेजी हुनु भएन र त्यही पण्डित नै हुनुहुन्थ्यो भनेपछि चाहिँ हामीलाई पनि हनमनमै कति डुबाउनु। आफ्नो गुरु त हुन्छन् कि हुँदैन? पहिल्यैदेखिको आशा उहाँहरूप्रति खाएको हुन्छ नि। गुरु अग्रसर राम्रो भयो भने पछिका चेलाहरू पनि राम्रै हुँदै गए। जसरी अहिले भन्न खोजेको अरू कि मूढ बनाउनु यसको काम हो, मूढ बनाउनु यसको काम हो। अविद्यालाई हामी यसरी बुझ्छौँ भनेपछि त्यसरी शङ्का दूर भएको अविद्या हो कि विद्या हो? अघि उपासिकाको कर्मप्रति विश्वास भएर नक्षत्रलाई होइन रहेछ भन्ने, होइन रहेछ भनेर पनि उहाँले कसैलाई बाधा पारिन्, कसैलाई बाधा पारिने नै होइन रहेछ भने छर्लङ्ग अब गर्न पर्ने कर्तव्य गर्दै गइन्, कसैलाई पनि बाधा परेन। बुझ्नुभयो के हुनुभयो? बुझ्नुभयो भनेपछि तिनी उपासीमा अरू भए ज्ञान बढ्यो, ज्ञान बढ्यो, सुनेरको भरले पनि अरूको ज्ञान बढ्यो। र पनि उहाँले त्यति सुनाइदिनको लागि उहाँले पहिल्यैदेखिबाट ध्यान शिविर चढेको, शासनमा आएर अध्ययन गरेका त थुप्रै थिए, अनि थुप्रै थियो, उहाँले विचार गरेका देशना सुनेकाहरू थुप्रै थियो। र पनि यति भनिदिँदाखेरि परमार्थ प्रज्ञप्ति पहिल्यैदेखि अध्ययन गर्नुभएको थियो, यति भनिदिँदाखेरि त खत्त अरूको खुलेर आयो, ज्ञान खुलेर आयो, त्यो अरूको ज्ञान बढेको हो। त्यस प्रकारले बुझेकोलाई ज्ञान बढ्दैछ भनेर लिन सकिन्छ कि सकिन्न? सकिन्छ होइन? विश्वास छ? अरूले विश्वास गर्नु नगर्नु एउटा कुरो, आफू आफूमा दृढपनाको सङ्कल्प हुन पर्यो, हो कि होइन? निडरपनाको हो नि। साँच्चै हुने नै नक्षत्र नै सत्य थियो भने अघिका 5 जना नै के हुनपर्छ? सम्मा सम्बुद्ध। घोडा पनि हुन पर्यो नक्षत्र हुन भने त। अब घोडा त हुन सक्दैन, दुई अहित पुगलो, अहित यो, त्यसमा अझै सुनका हन्डी, अझै के छ अरे बोधि वृक्ष। अब यिनका त चेतना हुन्नन्, चित्त छैन, राखिदिन्थे त कुरै नगरौँ। यसरी समेटेर बुझेको, यसरी बुझ्न पाएन भनेपछि मूढ बनाउनु यसको काम हो। कसको काम हो? अविद्याको काम हो। मूढ बनाउनु यसको काम हो। अझै मूढ हुने थुप्रै छ तपाईँ हामीमा, मूढ हुन, मूढ बनाउने। अब अरू इन्ट्यान हाम्रो लोकमा बसेपछि पढ्न पर्छ, पढ्छ कि पढ्दैन? पढेर जाँच दिन पर्यो, जाँच दिएर बल्ल अरू हुन्छ कि उत्तीर्ण हुन्छौँ? जाँच दिएर बल्ल उत्तीर्ण हुन्छौँ। उत्तीर्ण हुनको लागि परिश्रम चाहिँ कसले गरेको छ? आफैले गरेको छ। कुनै देवी देवताले गरेका छन् कि आफै गर्न परेको छ? आफैले गर्न परेको छ। र पनि आफैले गर्न परेको छ। आफूले यस प्रकारको परिश्रम गर्नको लागि सहयोग दिने चाहिँ कुनै देवी देवता आछन्? र पनि नजिकमा देवी देवता भन्दा पनि अति देवी देवता त देखेका छैनौँ, देवी देवता त आफूले नदेखेको छन त छन्, तर पनि त्यो अवस्थामा सहयोग गर्ने देवी देवता अनुसारले, ब्रह्माजी अनुसारले सहयोग गर्ने चाहिँ अरूले कि बाबाआमाले? बाबाआमाले। र पनि हामी नजान्दा तिनी बाबाआमाको उपकारलाई सम्झिन नसकिकन कतातिर जान्छौँ? भगवान्तिर। वास्तवमा नजिकबाट सहयोग गर्ने देवी चाहिँ को रहेछ? बाउ थिए, आमा थिए, दिदी थिए, मामा थिए, सबैले यो एउटा अध्ययन पास हुनको लागि विभिन्न प्रकारले सहयोग सहयोग गरे कि गरेन? हामीले चाहिँ उहाँहरूको उपकारलाई देख्न पर्यो नि। अनि अघि देवी देवताले त गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्, त्यो हामीले भन्न सक्दैनौँ। र पनि हामीले नजान्दाखेरि चाहिँ आफ्नो पढ्नतिर छोडेर उही देवीतिर नै दोहोर्ने सही हो कि गल्ती हो? गल्ती हो। साँच्चै गर्नुपर्ने चाहिँ यता अरू हो कि मातापितालाई हो? यसरी बुझ्दै आउँछौँ। उपकारीलाई उपकारी अनुसारले हामी बुझ्दै आउँछौँ र बाउआमाको गुणलाई पनि हामी अरूको चिन्दै आउँछौँ। नचिन्दाखेरि त बाउआमालाई हामी फ्याँक्नेतिर पनि लाग्छौँ। यो अरूको ज्ञान बढ्दै आएको, ज्ञान बढ्दै आएको। भगवानको पालामा त त्यति मात्रै होइन, कपडालाई मुसाले टोक्यो अरे। केले टोक्यो? मुसाले। कपडालाई मुसाले टोके पार के हुन्छ अरे? तपाईँले त्यो अझै यहाँ छ नेपालमा छैन होला। मुसाले कपडा टोकेछ भने अब घरमा चाहिँ कुनै हानि हुन्छ, अगाडि बिल्लो काटेर गयो भनेपछि अब हानि हुन्छ, घाँटी समातेर फु नगरे पार के हुन्छ अरे? हो, तपाईँलाई भने छैन है, यो मिथ्या दृष्टि भइरहेको छ भने सूक्ष्म छ। के छ? छापा गरेको, के गरेको? बानी परिसक्यो। हामीलाई पनि यसो गर त फु, यसो गर त फु। अब पछि त सुन्दै त यो बानी हटाउने कति गाह्रो भयो, बानी परेको थियो नि त, ए होइन नि यो त। त्यस प्रकारका पनि अरू कि भ्रममा परेको, भ्रममा परेको। अब जति सम्प्रदाय जस्ता जस्ता गुरुको सङ्गत पर्छ त्यस्तै त्यस्तै उहाँले जे जानेछन् त्यही नै पर्छ कि पर्दैन, र त्यो भ्रममा परेको। जब यसरी छुट्याएर जान्नेपछि अब हामी भ्रममा पर्दैनौँ। र मुसाले टोके पनि नटोके पनि अब भिक्षुले लाउने लुगा देखिराख्नु भएको छ, मुसाले टोकेका पनि हुन्छन्, सिलाएर टालेर जङ्गलमा मुर्दालाई लपेटेका पनि हुन्छन्, टालेर सिलाएर, केही भयो? केही हानि हुने कुरा छैन। र पनि हामी ती कुरा नजाने, हाम्रो संज्ञामा अरू अरूले छापा गाडिदिएका छन्, तिमीहरू यसो गरे यस्तो हुन्छ भनेर छापा गाडिदिँदा हो नि भनेर भ्रममा परेको। त्यो अरूमा अघि भ्रममा परेको, भ्रममा परेको। कुनै श्राद्ध गर्दाखेरि के चाहिन्छ भने अब श्राद्ध गर्दा कालो बिल्लो चाहिन्छ, सुन्नुभएको छ होला नि, सुन्नुभएको थिएन होला कसैलाई, त्यो छ, अझै पनि त्यो छ। बाउको श्राद्ध गर्दाखेरि कालो बिल्लो ल्याएर डोकाले छोपिराख्नुपर्छ। बाउको पालामा त कालो बिल्लोले छोप्न परेको थियो, दुध खाइदिनाले, के खाइदिनाले हो? अनि छोराको पालामा पनि यस्तो गरेका थिए, डोकोले छोपिराख्न पर्यो भनेर बिल्लो घरमा त थिएन, अरूको घरको बिल्लो ल्याएर छोपिदियो। नातिको पालामा पनि बाउले त यस्तो गर्नुभएको थियो, अब यो गर्नुपर्छ होला होला भनेको अरूको शङ्का हो। अनि उसले पनि नभएको बिल्लो कहाँबाट खोजेर ल्याएर डोकाले छोपेर राख्नु पर्यो, गर्न पर्ने हो त। अब नभए तापनि गरियो कि गरिएन? यस्ता कति गरेर आयो आयो। परम्परा सही हो कि गल्ती हो कि थाहा नभएका, यो एउटा उदाहरणको लागि मात्रै, यस्ता थुप्रै नै छन्। र यसरी हामी यसरी भ्रममा परेकाहरूलाई दूर पार्न सक्ने, यसरी दूर पार्न सकेन भनेपछि मूढ बनाउनु यसको काम हो। कसको काम हो? अविद्याको काम। शङ्खै शङ्खा शङ्खै शङ्खा फराकिलो भएर छाती फुल्ला खुलस्त पाराले निडरपनाले बाँच्नै सकेन, डरै डरले बाँच्यो। केले बाँच्यो? उता मूर्ति देखे पनि ढोग्ने पर्यो, यता कालो कालो देखे पनि ढोग्ने पर्यो, रातो रातो देखे पनि राति छछर्क भएपछि ए उनीहरूले त बत्ती बालेर गएथे, मैले त मनमा किन ढोग्ने भनेर अपराध गरेको, मनमा त ढोगौँ कि नढोगौँ त आउँछ कि आउँदैन, मैले पो के गरेछु र पो सताउन आयो कि आएछ क्या हो, अरू कि डरै डरले हो, भएन भोलि त बत्ती गरेर बाल्न पर्यो, मैले बालेर हुन्न होला, विधि पुरा गरी बाल्न पर्यो, कुनै गुरुलाई बोलाएर ल्याएर विधि अनुसारले गर्न पर्यो भनेको अरू कि भ्रममा परेको। आफ्नो शील छ भनेपछि हेर्नु, फर्केर हेर्नु, पञ्चशील राम्रो छ, मारेको छैन, चोरेको छैन, ढाँटेको छैन, परस्त्री गमन गरेको छैन, मादक पदार्थको सेवन गरेर कसैलाई हानि पारेको छैन, फर्केर हेर्दाखेरि पाँचवटा शील परिपूर्ण छ भने कसलाई डराउने? डराउने कुरा आउँछ? आउँदैन नि। फर्केर हेर्नुहोस्, यदि शील कसैको प्राण हत्या गरेको थियो भनेपछि त डर हुन्छ। के हुन्छ? बच्चालाई पनि डर हुँदछ। एउटा बच्चा बिहार आउँथ्यो, एक दिन त दुई दिन त एक दुई दिन त अरू केटाकेटीहरू आए, केटाहरू आए, केटीहरू बच्चेहरू पनि आए, त्यो आएन। आउन पर्ने बिहान 6 बजे हो, अनि दुई पालि जति आएन, त चाहिँ बिहान 6 बजे आउनु पर्ने किन नआएको त भन्दाखेरि मलाई डर लाग्छ अरे। होइन, सबै आएछन् 6 बजे चाहिँ अलिक के हुन्छ, अँध्यारो अँध्यारो हुन्छ, मलाई डर लाग्छ अरे। किन डराएको, अरू सबै आएछन्, तेरो पञ्चशीलमा के बिग्रेको छ यहाँ? मैले पञ्चशील परिपूर्ण छैन र भनेको, मैले पञ्चशील पुरा छैन अरे बच्चाको है। के चाहिँ गरेछ भन्दाखेरि म त्यो बाँस घारी लिएर आउँदाखेरि अरू सर्प देखेको थियो, ढुङ्गोले हानेर मार्दैछु अरे, केले हानेर। अनि मलाई त्यहाँ हिँड्दाखेरि त्यो सर्पले मलाई अरू त्यसको आमा आएर ठुङ्छ कि भनेर मलाई डर लाग्छ अरे। अब सर्पको पनि परिवार हुन्छ कि हुँदैन, अब उसले पनि केही सुनेको थियो होला। अनि त्यो सर्प अर्को सर्पले आएर मलाई ठुङ्छ भने मलाई डर लाग्छ, त्यही भएर म बिहान आउन डर लाग्यो अरे। हुनसक्छ यो। अनि अरूलाई चाहिँ नडराएको चाहिँ किन नडराएका? केही मारेकै छैनन् होइन र? भनेपछि ए शील नहुनाले अरू के डर हुन्छ? ठुला मान्छेलाई कि बच्चालाई हो? अघि भनेको हुन सक्छ कि सक्दैन? अनि उसलाई बोलायो, अँ ठिकै छ, त्यसलाई त्यत्तिकै राख्दै अर्को पालि नगर्नलाई फेरि शील लिएर शील राम्रो ग्रहण गरेर आइन्दा प्राण हत्या गर्ने काम केही पनि नगर्नु भनेर ऊ अरू अघि निडरपनाको भयो। कोही बच्चा काम अराएपछि त्यो घर जानै डराउँछन्, त्यो काम अराएपछि जानै डराउँछन्। त होइन, त त्यो घरमा त्यो अरू काम अराएर त्यो अब दाउ छ, दाउ तिखारिदिन्छ उसले, दाउलाई बनाइदिन्छ। सुनार दाउ बनाउनेलाई के भनिन्छ? लोहार। अनि त्यहाँ गएर यो दाउ दिएर बनाइदिए त भन्दाखेरि म त्यो घर जान डर लाग्छ अरे। किन डराएको भन्दाखेरि खोइ कुनै मलाई त्यत्तिकै डर लाग्छ अरे। तँलाई म सोध्छु, यहाँ सुन, तैँले त्यो घरको केही चोरेछस्? चोरे छैन। तैँले त्यो घरको कुनै केही कुत्ताहरूलाई केही मारेको छ? त्यो पनि छैन। त्यो घरका कुनै छोरीहरूलाई, अब ऊ पुरुष हो, छोरीहरूलाई अपराध चिताएको छ? त्यो पनि छैन। कुनै ठगेको छ? त्यो पनि छैन। अब बच्चा हो, मादक पदार्थ त केही पनि खाने छ। अनि तँसित पाँचवटा शील परिपूर्ण छ भने तँलाई केही डराउने कुरो छ भन्दाखेरि उसले यसो सोच्यो, बच्चा 9-10 वर्षको त्यत्तिको छ, उसले यसो सोच्यो, अनि म किन डराएको, म त पाँचवटै शील पुरा रहेछ, मलाई डराउने काम त रहेनछ, त निडरपनाले जा, जे अराएको छु त्यो दिएर आएछ, कसैलाई डराउने काम छैन भनेर पठाउन त गयो। अरू कि निडरपनाले गयो। के को प्रभाव हो यो? शीलको प्रभाव। के को प्रभाव? शीलको प्रभावले यसरी। र यस प्रकारले हामी जब ज्ञानको क्षेत्रमा उत्रिँदै आएका छौँ भनेपछि हामीमा अरू बढ्दै आउँछ कि शक्ति बढ्दै आउँछ? शक्ति बढ्दै आउँछ, हो कि होइन? शक्ति बढ्दै आउँछ। यस प्रकारले शक्ति बढ्दै आएको अन्धकारबाट अरू के उज्यालोतिर गइरहेको, उज्यालोतिर हामी गइरहेका नै छौँ। मूढ बनाउनु यसरी जान्नेन, बनाउन जान्नेन, बनाउन जान्नेको थिएन, पहिला थिएन। जसलाई देखे पनि डराउन पर्थ्यो धेरै जस्तो, हो कि होइन? स्कुलमा पनि डराउन पर्थ्यो, गाउँ नगरमा पनि डराउन पर्थ्यो। जब जो डराउँछ त्यसलाई चाहिँ अरू के होच्चाको होच्चा गर्छन्, थिचेको थिचै, तर्साको तर्साइ नि। जो डराउँछ त्यसलाई चाहिँ के गर्छन्? तर्साको तर्साइ नै गर्छन्। धेरै सोझो भएको चाहिँ, सोझो भएको पनि राम्रो राम्रो, र पनि ज्ञान लगाएर सोझो भएको चाहिँ राम्रो, डराएर सोझो भएको चाहिँ नराम्रो। बुझ्न पऱ्यो कि परेन? र यस प्रकारले र अविद्याको लक्षण के छ? अज्ञानताको लक्षण छ। मूढ बनाउनु यसको काम हो। दुईटा मिल्यो, कतिवटा मिल्यो? दुईटा मिल्यो। यसको काम हो लक्षण र कामलाई समेटेर, लक्षण र कामलाई राम्रो बारम्बार विचार गरेको। के गरेको? बारम्बार विचार गरेको। लक्षण र उसको कामलाई, कसको त भन्दाखेरि अविद्याको, अविद्याको लक्षण र उसको कामलाई बारम्बार फिर्दा फिर्दा हेर्दै जाँदाखेरि ए अविद्या भन्ने यस्तो रहेछ, यथाभूत भएको परमार्थ स्वभावलाई टप्प ढाकिदिँदो रहेछ। प्रज्ञप्तिलाई हो कि परमार्थलाई हो? र पनि हामी प्रज्ञप्ति भन्ने पनि थाहा थिएन, परमार्थ भन्ने पनि थाहा छैन। जब परमार्थलाई छर्लङ्ग छर्लङ्ग देख्दै गएका छौँ भनेपछि यथाभूत भएको चाहिँ परमार्थ हो। परमार्थलाई देख्न दिन्न र प्रज्ञप्तिलाई चाहिँ उसले देखाइदिएको हुन्छ। के गरिदिएको हुन्छ? देखाइदिएको हुन्छ। यथाभूत भएको परमार्थलाई टप्प छोपिदिएको हुन्छ र स्त्री पुरुष छोरा छोरी धन सम्पत्ति परिवार पूर्व पश्चिम उत्तर दक्षिण यो ठाउँ त्यो ठाउँ सबैलाई देखाइदियो कि देखाइदिएन? अरूले कि अविद्याले हो? अविद्याले। अब हामीले फोरेर हेर्न थाल्यो। के गरेर थाल्यो? फोरेर। प्रज्ञप्तिलाई ज्ञानले फोरेर हेर्दाखेरि अरू देखिन्छ कि परमार्थ देखिन्छ?
परमार्थ देख्यो। ए अविद्या भन्ने यथाभूत भएकोलाई यसरी पो ढाकेर राख्दो रहेछ भनेर ज्ञानमा छर्लङ्ग देख्यो कि देखेन? छर्लङ्ग देख्यो। प्रज्ञप्तिलाई पनि देख्यो, परमार्थलाई पनि देख्यो। परमार्थ पनि मनैमा छ, प्रज्ञप्ति चाहिँ कहाँ छ? मैले फेरि फेरि सोधेको चाहिँ अप्ठ्यारो पारेको होइन कि बुझ्नको लागि। के को लागि हो? अभिधर्म अलिकति अध्ययन गरेकालाई यी कुरा थाहा छ। परमार्थ बुझ्ने मन पनि मनैमा छ, प्रज्ञप्ति जान्ने मन पनि मनैमा छ। प्रज्ञप्ति भनेको अरूलाई लिएको कि आकारलाई लिएको? आकार या प्रष्ट रूप, आकार प्रष्ट रूपमा खडा गर्ने अरू के धम्मारमण हो? धम्मारमण हो नि। आमा अस्ति पनि भनेको आमालाई देख्नुभयो हुनुहुन्छ र कसैको आमा त मरिसके, देहान्त भइसके, र पनि फेरि सम्झिने हो भने त आउँछ कि आउँदैन? कहाँनिर आएको? मनमा, आकार सहितको। के सहितको? त्यस प्रकारको आकार सहितलाई आमा भनेर अरूले नाम तोकेको भनेको बाहिरी आमा कि मनमा हो? त्यो आकार सहित देखेको अरू परमार्थ कि प्रज्ञप्ति हो? बाहिर देखेको कि मनमा? भन्दाखेरि प्रज्ञप्ति बाहिर कि भित्र? यो कुरो गम्भीर छ, यो कुरो अलिक गम्भीर भयो। के भयो? यो कुरो अलिक गम्भीर भयो। र पनि हामी चाहिँ प्रज्ञप्ति भन्दाखेरि बाहिर मात्रै बुझ्छौँ। वास्तवमा प्रज्ञप्ति चित्त, चैतसिक रूप, निर्वाण, प्रज्ञप्ति भन्ने अन्त हो कि धम्मारमण हो? धम्मारमण भित्र हो, अरू कि भित्र हो। र पनि राम्रो विचार नगर्दा प्रज्ञप्ति भन्ने कहाँ हो, बाहिर हो नि भन्ने गर्ने गर्छौँ। वास्तवमा बाहिर पनि बुझौँ, भित्र पनि बुझौँ भनेर। र यसरी बुझौँ। बुझ्दाखेरि ए यथाभूत भएको पृथ्वीको स्वभाव, आपको स्वभाव, यिनी स्वभावलाई अविद्याले टप्प ढाकिदिँदो रहेछ। र नाम प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति, घन प्रज्ञप्ति, समूह प्रज्ञप्ति, सन्तति प्रज्ञप्ति, प्रज्ञप्ति अनुसारले अरूले ढाकिदिएको हुन्छ। चार प्रकारको नाम प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति, घन प्रज्ञप्ति, समूह प्रज्ञप्ति, सन्तति प्रज्ञप्ति। अब यी प्रज्ञप्तिलाई अरूले हो कि ज्ञानले फोरेर हेर्न पर्छ। यसरी फोरेर हेरेकोलाई बल्ल भनिन्छ कि विपसना भनिन्छ। के भनिन्छ? विपसनातिर बल्ल गएको। जति फोर्दै हेरेर जानुहुन्छ, नाम भन्ने पनि होइन पनि होइन, हो पनि होइन, उसको उसको दृश्यमा काम चलेको हुन्छ। नाम प्रज्ञप्ति छ कि छैन? छ। छ पनि भन्छौँ, छैन पनि भन्छौँ। समुतिमा नाम प्रज्ञप्ति छ, परमार्थमा नाम प्रज्ञप्ति भन्ने छैन। हामीले समुतिलाई पनि त्याग्दैनौँ, परमार्थ समुति सत्यलाई पनि त्याग्दैनौँ, परमार्थलाई पनि छर्लङ्ग बुझेका पनि हुन्छौँ। हामीहरूको लागि केहीले पनि बाधा पार्न सक्दैन। यो अरू कि छर्लङ्ग बुझ्दै आएको नामलाई पनि प्रयोग गर्छौँ, सन्ठानलाई पनि हामी सन्ठान भनेको आकार प्रकार, अरू के आकार प्रकार हो, आकार प्रकार। यसरी फोर्दै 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 फोर्नको लागि विशेष अरू के शील चाहिन्छ। शील मध्येमा पञ्चशील मात्रै हो कि अष्टशील पनि हो? अष्टशील चाहिन्छ। अष्टशील किन चाहिएको त भन्दाखेरि अष्टशीलमा के के छ अरे? नाच्नु हो कि ननाच्नु, गाउनु कि नगाउनु, नच, गीत, वादित, विसुक नि ननाच्नु, नगाउनु, अरूलाई बजाउन पनि नलाउनु, आफैले पनि नबजाउनु, अन्तिम मन मनमा पनि नगुनगुनाउनु, हो कि होइन? नगुनगुनाउनु। किन त भन्दाखेरि जुन परमार्थमा जानको लागि समाधिलाई बाधा पार्छ। केलाई बाधा पार्छ? होइन र? बाधा पार्छ। लाउने धस्ने पनि नगर्नु। किन? आफू आफूलाई आफ्नो शरीर यथाभूतमा शुभ कि अशुभ, अशुभलाई अशुभ यथाभूत देख्न कोसिस गर्नु, छक्क्याउनेतिर नलाग्नु, उता धसेर यता धसेर, उता गन्ध लगाएर यता गन्ध लगाएर छक्क्याउनेतिर नलाग्नु। अरूलाई होइन कि आफू आफूलाई नछक्क्याउनु भन्न खोजेको, अरूलाई कि आफूलाई हो। अनि त्यस्तै समाधिमा बाधा पार्ने कुनै दृश्य पनि नहेर्ने, भिडियो पनि नहेर्नु, बाजागाजा नाटकहरू पनि नहेर्नु, अरू के बाधा पार्ने हो, बाधा पार्ने हो। त्यसो भन्दाखेरि साँच्चै परमार्थमा जानको लागि त अरूको शील पनि चाहिन्छ। शील नभए हुन्छ?
शील नभई हुन्न, शील नभई केही हालतले हुँदैन। किन? पञ्च निवरण धर्मलाई पहिला दूर पारेर सङ्लो भएकोमा मनमा बल्ल यस प्रकारका अविद्यालाई देख्न सकिन्छ। केलाई देख्न सकिन्छ? भनेपछि शील पनि हुन पर्यो, बल्ल समाधि, समाधिमा भएर बल्ल दृष्टि शुद्ध हुन्छ। के शुद्ध हुन्छ? कङ्खा शङ्खा पनि दूर हुन्छ। सप्त विशुद्धि भन्ने सुन्नुभएको छैन नि? सुन्नुभएको छ नि? भन्तेजीले मेसैसित देशना गर्नुको त्यो हल्कापनाका होइनन्। यी कुरा नजानी हुँदै हुँदैन, विपस्सना हुँदै हुँदैन, भए तापनि हल्का मात्रै हुन्छ। र यसरी अज्ञानता अविद्या भन्ने बित्तिकै नै के लक्षण छ? नजान्ने लक्षण छ। यसले के काम गर्छ? मूढ बनाउने काम गर्छ। मूढ बुझ्नुभयो नि? मूढ भनेको अरू के शङ्का हो। विभिन्न प्रकारको हामीमा शङ्का अरू के थुप्रै छ। अघि उपासिकाको शङ्का अरू के शङ्का नै हो। त्यस्ता शङ्का तपाईँ हामीमा छैन भन्न सकिन्छ? अहिले भन्न सकिन्न, अहिले छैन। जब परि आयो भने छोराछोरीलाई केही परि आयो भनेपछि हामीमा शील पनि त्यतिखेर हुन्न, समाधि पनि हुँदैन। त्यतिखेर चाहिँ अविद्याले टप्प ढाकिदिएको हुन्छ र बाहिरका व्यक्तिले जे छापा गार्दे त्यही नै हुन्छ, अरू के त्यही नै हुन्छ। जब ज्ञान छिपेको थियो र राम्रो परमार्थ प्रज्ञप्ति छुट्याएर विपस्सना तीव्रपनाको थियो भनेपछि चाहिँ बाउले भनेको ठिक होइन, झगडा चाहिँ गरिन्न है, यो ठिक त होइन, झगडा चाहिँ गरिन्न, ठिक चाहिँ होइन। अब वृद्ध हुन्, उहाँको ज्ञान अनुसारले भन्नुहुन्छ, कुनै गर्न पर्ने पनि हुन्छ, कुनै नगर्न पर्ने पनि हुन्छ। र पनि मनमा त थाहा छ कि यो होइन, के हो यो होइन, नगरिदिने हो भनेपछि अब घरमा समस्या हुन सक्छ। मनमा चाहिँ थाहा छ, आफू त मिथ्या दृष्टिमा डुबिएन र पनि कुनै बेलामा नडुबे तापनि बाध्यताले गर्न पर्ने चाहिँ हुन्छ। र पनि मनमा चाहिँ शङ्का रहितै छ, के छ? निडरपनाको नै भएको हुन्छ। र यस प्रकारले छर्लङ्ग भएको अरू के शङ्का दूर भएको त्यसलाई भनिन्छ कि मूढ। त्यसरी निडरपनाले छर्लङ्ग भएन भनेपछि अरू हुन्छ कि शङ्का हुन्छ, त्यसलाई भनिन्छ मूढ बनाउनु यसको काम हो। कसको काम हो? अविद्याको काम। यसलाई हामीले ज्ञानमा के कसरी देख्छौँ? यथाभूत भएको परमार्थ स्वभावलाई ढाकेर राख्दो रहेछ है भनेर अविद्यालाई छर्लङ्ग छर्लङ्ग पक्रिन्छौँ कि पक्रिन्नौँ? दुख्यो दुख्यो भन्ने बित्तिकै नै मलाई दुख्यो, परमार्थलाई देखिन र म आयो भन्ने बित्तिकै नै अरू के ढाक्यो ढाक्यो। रूपको स्वभाव हो बिर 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 यो रूप हो थाहा पाएको अरूले के सतीले हो। थाहा पाउनको लागि बारम्बार कोसिस गरिरहेको, कोसिस गरेकोमा तर्क बाहिर नजानको लागि, तर्कहरू बाहिर नजानको लागि, पाप मन नहुनको लागि समप्रधान चार प्रकारले त्यसलाई राम्रो हुरिया बढाएर हेरिरहेको अरू के हुरिया हो। त्यसमा एकनास लगाइरहेको समाधि एकाग्रता पनि छ कि छैन? समाधि एकाग्रता पनि भइरहेको छ। त्यसलाई रूप, यो रूप स्वभाव हो, नाम स्वभाव हो भनेर विचार गरिरहेको सम्मा सङ्कल्प पनि छ। राम्रो प्रकारले यो हेर्छु भन्दाखेरि बर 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 बिग्रिरहेको छ भनेर निश्चय पनि गरिरहेको, के गरिरहेको? निश्चय, सम्मादिष्टिले, अरू के सम्मादिष्टिले हो निश्चय गरिरहेको भने पाँचवटा अङ्ग पुरा भयो कि भएन? त्यसरी हेर्दिरहेको भन्दाखेरि बोक्रो यो ढाक्न पायो। त्यसरी नहेरेको बेलामा त टप्प टप्प आएर अरू चाहिँ ढाकिदिन्छ। ए भेट्यो, अरूलाई भेट्यो कि अविद्यालाई भेट्यो? ए अविद्याले त यसरी ढाक्दो रहेछ है भनेर देख्यो। र यो अविद्या कहाँबाट आउँछ त भन्दाखेरि अब फेरि सोद्धाखेरि आस्रव धर्मबाट आउँदो रहेछ। अरे कहाँबाट आउँदो रहेछ? आस्रव के के हो? कामासव, भवासव, दिट्ठासव, अविद्यासव भनेर आस्रव कतिवटा हो? चारवटा आस्रव। ए यो अविद्या कहाँबाट आउँदो रहेछ भन्दाखेरि उसको बिना कारण चाहिँ होइन कि उसको पनि कारण छ। आश्रय धर्ममा लागिरहेको छ भनेपछि अवश्य पनि अविद्या आउने नै भयो। के हुने भयो? आश्रय धर्ममा जुन व्यक्ति लागिरहेको छ भनेपछि ऊ व्यक्तिको लागि केही चिन्ता गर्न पर्दैन, अविद्या अवश्य पनि आउँछ। आश्रय अरू के कारण हो, कारण गरेपछि कार्य त आउँछ भनेपछि आश्रय धर्म छ भनेपछि अविद्या आउने नै भयो भनेर कारण समेत बुझ्न पाइयो कि पाइएन? आश्रव भन्नाले के के हो? कामासव, पञ्चकामगुणको काम, पञ्चकामगुणमा मात्रै लागेको छोरा छोरी, धन सम्पत्ति, परिवार, सङ्घ समाज, के हो अरे? कामगुण के हो? त्यतैतिर लागिराख्नाले अघि भनेका परमार्थलाई फोरेर हेर्ने समय पाइन्छ। नगर्नु भनेको हो, नगर्नु भनेको छ यहाँ।
कर्तव्य त छ कि छैन? नगरे त भात पनि मिल्दैन। फेरि हामीलाई पो पात्रो छ, तपाईलाई केही छ र? घरबाट निकाल्दैनन्, फेरि वृद्ध आश्रम पुर्याइदिन्छन्। काम गर्न चाहिँ छोड्न हुन्न। के गर्न छोड्न हुन्न? कर्तव्य पनि गर्दै निर्वाणतिर पनि जाँदै, कर्तव्य पनि गर्दै निर्वाणतिर पनि जाँदै। अरूले के ज्ञान लगाएर गरेको कामसव भवमा पनि अब हामी तान्निन कम्ती भयो। केमा तान्निन? भव भन्ने त छँदै होइन रहेछ, आफूले ठाने जस्तो भव भन्ने त सिर्फ नामरूपको लहर मात्रै रहेछ। के को लहर मात्रै हो? त्यो पनि भयो। भवमा आसक्ति पनि कम्ती भयो। भनेपछि यो मन कतातिर झुक्यो? निर्वाणतिर झुक्यो। भवासव कामासव भवासव दिट्ठासव भन्ने ज्ञानले हेरेको बेलामा दृष्टि शुद्ध भयो। के शुद्ध भयो? छैन भन्ने कुरा, छैन भन्ने कुरा नि। अब अन्तिममा छैन भन्ने कुरा अघि भने नि, कुनै रकेटमा चढेर मान्छे यहाँबाट पृथ्वीबाट माथि चढेर गयो, माथि चढेर जाने बित्तिकै नै ए दिनरात भन्ने त रहेनछ, यो पृथ्वीले छेलिनाले दिनरात भएको रहेछ भनेर उसलाई त प्रष्ट भयो कि भएन? र पनि ऊ धरतीमा फेरि आउँछ र दिन भन्ने छ रात भन्ने छ त भन्छ कि भन्दैन? र पनि उसको मनमा साँच्चैमा दिनरात भन्ने त रहेनछ, ऊ त उजालो भइरहेको पृथ्वी घुमिरहेको हुनाले दिनरात भनेका रहेछन् त उसलाई छर्लङ्ग हुन्छ कि हुँदैन? हो त्यस्तै नै नि हाम्रो मनमा पनि हामी बाउ छन्, आमा छन्, छोरा छन्, छोरी छन्, धन सम्पत्ति छ भन्छौँ र पनि वास्तवमा रहेनछ भनेर त अघि फोरेर हेर्दा त बुझ्यौँ कि बुझेनौँ? छर्लङ्गै भयो। त्यसरी छर्लङ्ग बुझेको अरूको दृष्टि शुद्ध भएको। तर प्रयोग त गर्छौँ कि गर्दैनौँ? काम त चलाएका छौँ, प्रयोग पनि गरेका छौँ, बोलेका पनि छौँ, र पनि होइन है त अरू अघि भनिराख्न पर्छ? भनिराख्न पर्दैन, थाहा भइसक्यो। के भइसक्यो? त्यो अरूको दृष्टि शुद्ध भएको, दृष्टि शुद्ध भएको। त्यसलाई त्यसरी शुद्ध भएको छैन भनेपछि अरूको निरन्तर दिट्ठा सभा हुन्छ, निरन्तर दृष्टा कामा सभा पनि भइरहेको छ, भवा सभा पनि भइरहेको छ, दिट्ठा सभा पनि भइरहेको छ। किन भएको यो यसरी? चार आर्य सत्य बुझ्नेतिर नलाग्नाले। भगवान उत्पन्न भए तापनि भगवानलाई मान्छु भने तापनि धर्मलाई बुझ्नेतिर लागेन भनेपछि उस श्रद्धा त होला, ज्ञान हुन चाहिँ सक्दैन। ज्ञान भएन भनेपछि भगवानलाई चिन्न छ भनेपछि केलाई चिन्न पर्छ अरे? चार आर्य सत्यलाई। यसरी अविद्यालाई हामी यसरी बुझ्न पर्छ भन्दै समय पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु। र यतिखेर एकछिन विश्रामको समय भइरहेको छ र भिक्षु सङ्घहरू पाल्नुहुन्छ र संयोगीहरू पनि सधैँ।